नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगतिको समीक्षा, प्रभावितलाई दिइने राहत तथा जनगुनासो सम्बोधन गर्ने विषयमा छलफल गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबारमा अपराह्न 2 बजेपछि बस्नेछ। पुनर्निर्माणमा भइरहेको ढिलाइबारे समीक्षा गर्दै थप रणनीति तय गर्न निर्देशक समितिको बैठक बस्न लागेको प्राधिकरणले जनाएको छ। सरकारले भूकम्प प्रभावित कतिपय जिल्लाका पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपैयाँ समेत वितरण गर्न सकेको छैन। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणमा र राहत रकम वितरणमा भइरहेको ढिलाइबारे सोधपुछ गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। केही जिल्लामा पुनर्निर्माणमा देखिएको नीतिगत अस्पष्टता र पुरातात्विक सम्पदाको निर्माणमा सरोकारवाला मन्त्रालय र विभागबीच देखिएको असमझदारीका सम्बन्धमा पनि आजको बैठकमा छलफल हुनेछ। धावन मार्गमा मरेको चरा भेटिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज बिहान 1.5 घण्टा अवरुद्ध भएको छ। मरेको चरासँगै फुटेको सिसा भेटिएपछि सरसफाइका लागि 1.5 घण्टा विमानस्थल बन्द गरिएको विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले जानकारी दिनुभयो। बिहान 8:26 रनवेमा मरेको चरासँगै फुटेको सिसा रहेको खबर एयर ट्राफिकले पाए लगत्तै विमानस्थल बन्द गरिएको हो। प्रवक्ता ठाकुरका अनुसार कुन जहाजमा चरा ठोकिएको खुल्न सकेको छैन। ठाकुरले बिहान उडान भरेका 3वटा बाह्य र आन्तरिक जहाजसँग सोधपुछ गरे पनि पत्ता लाग्न नसकेको बताउनुभयो। विमानस्थल बन्द गरिएपछि डोमेस्टिक र इन्टरनेसनल उडानहरू भने डाइभर्ट गरिएका थिए। रनवेबाट चरा निकाल्न 1.5 घण्टा विमानस्थल बन्द गरिएको भन्दै पाइलटहरू आक्रोशित भएका छन्। विमानस्थलले भने विमानस्थल सफा गर्ने गाडीका चालक नहुँदा सफाईमा ढिला भएको बताएको छ। नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रकाश शरण महत आज नयाँ दिल्ली जानुभएको छ। परराष्ट्र मन्त्री महत बिहान 10:30 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। सचिव स्तरीय बैठक आज सुरु भए पनि मन्त्रीस्तरीय बैठक भने भोलि सुरु हुने महतका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। बैठकमा नेपाल भारतबीच यसअघि भएका विभिन्न सहमति सम्झौता तथा भारतीय लगानीमा निर्माणाधीन परियोजना कार्यान्वयनका बारेमा समीक्षा हुने पाठकले बताउनुभयो। यसका साथै नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोगबारे भोलि आधिकारिक धारणा तय गर्ने भएको छ। मोर्चाका नेताहरू राजधानी बाहिर भएका कारण मोर्चाले कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्तावका विषयमा अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चाका सबै नेताहरू आज साँझसम्म राजधानी आइपुग्ने र भोलि बैठक बसेर पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा साझा धारणा तय गरिने मोर्चामा आबद्ध मधेसी जनअधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले कार्की विरुद्धको महाभियोग भन्दा पनि त्यसका कारण मधेसको मुद्दा सम्बोधनमा भइरहेको ढिलाइबारे मोर्चाले धारणा बनाउने बताउनुभयो। निलम्बित अख्तियार प्रमुख कार्कीको महाभियोगको विषयले मोर्चाको मागलाई विषय अन्तर गरेको भन्दै अध्यक्ष यादवले माग सम्बोधनका लागि छठपछि आन्दोलन गर्ने विषयमा समेत भोलिको बैठकमा छलफल हुने बताउनुभयो। मोर्चाका केही नेताहरूले आफ्ना माग सम्बोधनमा सरकारले उदासीनता देखाएको भन्दै वर्तमान गठबन्धन सरकारलाई दबाब दिन समर्थन फिर्ता लिनेसम्मको निर्णय गर्नुपर्नेमा जोड दिन थालेका छन्। एमाले सचिव भीम आचार्यले संविधान कार्यान्वयनमा अवरोध गर्ने खेल खेलेका कारण अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता गर्नु परेको बताउनु भएको छ। धनकुटामा आज बिहान सञ्चारकर्मीसँगको भेटमा पूर्व मन्त्री आचार्यले अख्तियार प्रमुख कार्कीले राजनीतिक परिवर्तनको प्रक्रिया उल्ट्याउने चाल चालेको, राजनीतिक पार्टीलाई कमजोर पार्ने षड्यन्त्र गरेको र प्रतिगमनकारी कार्य गरेका आधारमा उनलाई हटाउनुको विकल्प नभएको बताउनुभयो। कंग्रेससँग समन्वय नगरी महाभियोग प्रस्ताव दर्ता गरिएको भन्ने सो पार्टीभित्रैबाट उठेको प्रसङ्गमा आचार्यले सभापति शेरबहादुर देउवाको सहमतिमा एमाले र माओवादीले सो प्रक्रिया अघि सारेको दावी गर्नुभयो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।